यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
जय मसीह बुवा, हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम ओमबहादुर परियार हो।
घर कहाँ नि हजुरको?
घर मेरो यही लामटारी हो, राम के अरे बौकुवा हो।
पोखराको लामटारी बपुवा।
होइन, यही माथि यो बौकुवा भनिन्छ, यही माथि हो।
ए अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा छन् अहिले जेठाको खलक छ छोरा, अनि माइलाको खलक चितवन काठमाडौँतिर छ, कान्छाको पनि काठमाडौँमै छ, कान्छी छोरी चाहिँ छोराछोरी मेरो 7 जना छ यहाँको चाहिँ।
होइन, कतिजना छन् छोराछोरी भन्नु न? 7 जना। छोराछोरी 7 जना है। अनि हजुरको श्रीमती?
मेरो छैन।
ए, प्रभुमा सुत्नुभयो, प्रभुमा बित्नु भएको?
हजुर, आया एउटा बित्यो, एउटा अर्कोले लगिदियो।
ए, अनि हजुरको परिवारमा विश्वासी को को?
मेरो विश्वासीमा छोरी छ एउटा, छोरा छ एउटा, त्यति।
ए, अनि हजुर कति वर्ष जति भयो हजुरले प्रभु येशूलाई विश्वास गर्नुभएको?
धेरै वर्ष भएको छैन भयो म, किनभने म धेरै मेरो बाउबाजेले त्यो तन्त्र मन्त्रहरू आजापूजा बढी गर्थ्यो।
कति जति? हजुर।
त्यसैको पछिमा अब अलिअलि म हुर्केँ र जेठो बाठो भएँ, मैले त्यही पछिमा गएँ। हुँदा हुँदा यो गऱ्यो अर्को निस्किने, अर्को गऱ्यो अर्को निस्किने, अर्को गऱ्यो, म त दिगदार पनि भयो। र त्यो यो देउतातिर बिग्रिएपछि पुसमा बाउ मऱ्यो। अनि त्यसको बादमा नसक भएपछि है, अनि के भन्छ चैतमा, के हो चैतमा भाइ मऱ्यो मेरो, 28 वर्षको थियो। त्यसको बादमा साउनमा मामी मऱ्यो। अनि त्यसको बादमा असोजमा छोरा मऱ्यो।
भन्नाले एकै वर्षमा?
एकै वर्षमा 5वटा लास भएर म डोको बोकेर हिँडेको है।
ए,
हिँड्दा हिँड्दा त यसलाई हिँड्यो उता फेरि त्यति केही नभएको मान्छे घुम्दा घुम्दा आखिरीमा यतातिर तानस रहेछ भनौँ न, परमेश्वरले जुरा रहेछ। मैले त्यो 44, 43, 44 सालको
कुन सालको कुरो हो त्यो? ए, 2043 सालमा।
हजुर त्यहाँको बादमा
अनि हजुरलाई चाहिँ कसले सुसमाचार सुनायो?
मलाई कस्तो सुन्ने त्यो यही देउता बिग्रियो, यो देउता बिग्रियो, यो गर यो गर भन्थ्यो कि, त्यसले गरेर त्यसैले होला भनेर मर्न पनि त्यसैले मऱ्यो।
हजुर।
अनि त्यहाँबाट निस्केर हिँडेपछि म पनि बिमारी त छोडेको थिएन, म बिमारी थियो। म पनि मेरो केही बिमारी थियो, यो ज्यानहरू टोक्ने, खाँचो लाग्ने थियो, टाउको दुख्ने थियो।
के बिमार हुनुहुन्थ्यो?
हुँदा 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 एक 27-28 महिना त्यही पिरै बोकेर हिँडेँ। पिर बोकेर हिँड्दा हिँड्दा फेरि अलिकति निराशामा गइसक्यो क्या, सक्नु मर्नु तयारमा गइसकेपछि त्यहाँको एउटा हाम्रो पास्टर छ, त्यो पास्टरले तिमी विश्वासीमा गएपछि राम्रो हुन्छ भने अलि दिन गरेको थियो। अब म त लासै भइसकेन फेरि, बाइबलले पनि बोक्नै सकिनँ, त्यहाँबाट फेरि भएन भनेर आहा कहाँ छैन, जम्मा 30 किलो कि 28 किलो भएको थियो मान्छे।
काम पनि गर्न सक्नु भएको थिएन, मान्छे पनि रोगी, परिवारमा पनि कोही नभएको।
परिवार त थियो, भए पनि बालबच्चा केटाकेटी थियो कि के गर्नु नसक्नेहरू है, केही थिएन।
ए,
त्यसको बादमा म फेरि अनि अस्पतालमा गएर टिबी लागेछ।
ए,
टिबी लागेछ, टिबी लागेपछि त्यहाँ पैसा नभई उपचार नगर्दो रहेछ। अनि त्यसको बादमा अस्पतालबाट निकालिदियो। निकालिदिएपछि त्यो विश्वासी हो कि अब गोराको केटीले लागेर मलाई राम्रो गर्यो। 10-12 लाख गयो उसको बिरा, तिमी गरिब रहेछ भनेर माफी दियो। त्यहाँ ठिकै हुँदै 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 आइरहेको थियो। कहिले कहिले कतै दुख्ने, कहिले कतै दुख्ने, कहिले त भइरहेछ होइन। त्यहाँबाट एउटा कोही यताको नानीहरूले सच्चाइ खोलेको छ, तिमी सच्चाइमा आऊ बाजे, तिम्रो सब कुरो राम्रो हुन्छ भन्यो। साँच्चै नै हो भन्दा हो। अहिले गयो सुनेर आयो, अर्को हप्ता गयो सुनेर आयो, अर्को हप्ताबाट के गर्न आयो भने फेरि म त यस्तो भएर आएको भनेपछि त्यहाँ भन्नु पाउने रहेछ क्या। त्यहाँ राम्रो भएको थियो, राम्रो त राम्रो हुँदै हुँदै गएको थियो। पछि फेरि भएन। अब त्यहाँ पनि फेरि कहिले मन्दिरतिर लैजाने, कहिले पूजा गरेको चिज पनि खानुहुन्छ भनिदिने, केही पनि आफ्नो घरको देउता पितृ पनि पुज्नु पाउँछ भन्दैन, नसकेर त्यो आफ्नो मर्ने कालमा गइसकेको हो, छोड्नु परेछ मैले पनि त्यसलाई। त्यस कारणले फेरि भएन भनेर यो चर्चमा यीशुमा गएपछि केही चाहिँदैन, त्यहाँ राम्रो हुन्छ भने मुक्तिको लागि राम्रो हुन्छ, अब केही पनि गर्नु पर्दैन भनेर सुनेर म यहाँ आएको हजुर। आएँ मैले बसेर राम्रै छ, मलाई ठिकै भएको छ।
ए
जे भने नि मैले घाउ देखाएँ भने आमा यहाँ लड्यो भनेर देखाउँदैछ, मैले जे भने प्रभु के भएको छ परमेश्वर भन्नु मैले पाएको छ हो।
पाउँछु।
र मेरो शरीरको लागि अहिले राम्रै छ, मैले यहीँ बसेँ, यहीँ गरेँ, मैले बक्तिस पनि दिएँ। अनि किनभने अब मेरो छोराछोरी अहिले मभन्दा पहिला नै गएको रहेछ है। मलाई म अन्तिममा मलाई उहाँले जुराउनु भएको छ प्रभुले।
ए
अब म सक्ने टाइममै बस्यो, झन् मैले ठाउँ पाएँ, मैले एकदम म खुसी भएको छु।
एकदम राम्रो।
म जहाँ मऱ्यो नि मलाई भएको छ, खोलामा हिँडेर मऱ्यो नि, रुखमा मुनि मऱ्यो भने, बगारमा मऱ्यो भने मलाई ठिक छ, मैले ठाउँ पाएँ, परमेश्वर पाएँ, मेरो आधारलाई यही हो कि मेरो यति नै हो हजुर।
मुक्ति पाउनु भएको छ होइन?
र मेरो शरीरहरू टोक्छ, यो मरिएको जस्तो क्या गर्ने रिनी गर्ने त्यसो टोक्छ। यो केही यस्तो पनि प्रसारण गरिदिनुहोस् होला हजुरहरूले है।
ए हुन्छ, हामी प्रार्थना गर्छौँ।
र मेरो टाउको यो बुढा भएर होला, हिँड्दा म 80 पुग्यो, हिँड्दैमा मेरो टाउकोले गर्दा ढल्न खोज्छु क्या, के भयो होला, म बस्यो आनन्द हुन्छ, उयो पनि धङ्ग्रङ धङ्ग्रङ हुन्थ्यो कि सबैको केही पनि छैन, रोग त केही छैन, के छैन, बल नभएर हो कि बस्यो केही ठिक छ।
कति पुग्नुभयो उमेर? 80 पुग्नुभयो है। प्रेसर जचाउनु भएको छ कि छैन? छैन रे। ए
म बाइबल राति पढ्छु, बत्तीमा पढिरहेछु, किन म ठिक छ, तर यताउता हिँड्नु मलाई सक्दैन कि यो फेरि सपनामा विभिन्न चिज देख्ने कि त्यो मर्ने टाइममा भएर हो कि के किसान देख्ने, कुनै घाटो देख्ने, कुनै समस्या गरेको छु जति जानेको।
हो है। अनि प्रार्थना गरेर सुत्नुहोस्, राम्रै सपना देख्नुहुन्छ। हजुरलाई कसले पाल दिएछ अहिले? कसले खाना लाउन कसले दिएछ हजुरलाई?
यहीँ छोरा बुहारी छौ,
कति मान्छेले त चर्चले पैसा दिन्छ अरे, डलर दिन्छ भन्छ,
खोइ मलाई त देखाएन
त्यो त छैन होइन?
छैन,
त्यो झुटै बोलेका रहेछन् होइन? त्यो गफ
होइन दिन्छ त भनेको थियो कि कोही कोही एउटा तपसी आइरहेको थियो दिन्छ भन्थ्यो कि उसले, है हामीले त देखाएन, तपाईँ दिन्छ भने भनिदिनुहोस्, एउटा बुढा रहेछ त्यसलाई देऊ भनिदिनुहोस्।
हो। अनि हजुरलाई गाई खाने धर्म मानिस पनि भन्नुहुन्छ होला कतिले, कसैले भन् हो?
भन्छ नि, भन्छ नि,
कहिले गाईको मासु खानु पाएको छ चर्चमा?
आम हुने गाईको मासु या कसले काट्छ र, धर्म गर्ने मान्छेले काट्नै भएन नि।
त्यो त छैन होइन? हो, त्यस्तोहरूलाई चाहिँ सुसमाचार सुनाउनुहरूलाई डलर पाउँछ भने आउनुहोस् हेर्नुहोस्, गाईको मासु खान्छन् भने आउनुहोस् हेर्नुहोस् खानुहोस् भन्नु होला है।
ल
अनि हजुरलाई हामीले के के को लागि, एउटा त तपाईँको शरीरको लागि प्रार्थना गरिदिने होइन, अरू के को लागि प्रार्थना गरिदियोस् भन्ने चाहनुहुन्छ?
हजुर, अब के गर्ने, मेरो छोराछोरीको पढाइ लेखाइ के नाता नातिनीको काम बिजनेसहरू होइन।
ए
एउटा मेरो एउटा छोरा छ, क्यान्सर
ए
भएको, त्यसको महिनामा 11-12 हजार जान्छ उसको सुई हाल्नको लागि, टिभी हालिरहनुपर्छ। कहिले कहिले 1-2 महिनामा रगत हाल्नमा 1 लाख 2 लाख जान्छ।
है।
त्यो खानालाई साह्रो भएर खानु मिल्दैन, मासु सासु खानु मिल्दैन। अनि त्यो खोलेहरू खोले खाने हो, कोदोको खोले खाने, उसको मम्मी यतै छ, अनि त्यो पिठो सिठो लगाइदिन्छ, अनि त्यो खोले खाने हो। त्यो यहाँ प्लास्टिक हालेको थियो कि पेटमा, खाने थैलोमा प्लास्टिक हालेको क्या, चाबले त्यहाँ गएर अड्किन्छ।
ए
त्यो त्यसको लागि पनि गरे छैन त नि, गरे छैन।
त्यो बाबुले विश्वास गरेछ? हो, विश्वास गर बाबु, प्रभुले चङ्गाइ दिनुहुन्छ भन्नुहोस् है।
मैले भने हो गरे छैन, किनभने ऊ पेन्सनमा निस्किया नि छैन, त्यो उनीहरूको भेरीमा अनि अनि मन्दिरमा ढोक्नुपर्छ भनेर नपसेको।
ए
अहिले छुट्टै उसले ट्यामटेमा मात्रै हो उसले गर्ने, कोठा उसले अर्कै दिएको छ। नसकेपछि के अरे तल महिनामा बुझाउन आउँछ त्यति हो। त्यसको लागि नै र छोराछोरीहरूको लागि राम्रो हो, लेखापढी राम्रो गरी भनेर भनिदिनु परमेश्वरले।
हुन्छ बुवा, धन्यवाद छ, गवाई दिनुभयो है त। ल जय मसीह।
जय मसीह।